लेसन 2 इकोनोमिक्सको हामी आज लेसन 2 को बारेमा गर्न गइरहेको छौँ। इकोनोमिक्सको आज हामी लेसन 2 को गर्न गइरहेको छौँ। सो यसमा चाहिँ हामीले ओल्ड is gold बुकको सबै सल्युसन गर्नेवाला छौँ। ओल्ड is gold बुकको हामी सबै सल्युसन गर्नेवाला छौँ। सो त्यसभन्दा अगाडि चाहिँ एउटा के नोटिस छ भनेपछि होइन, मैले यो ओल्ड is gold चाहिँ मैले 2082को ब्याचबाट लिएको हो। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि म चाहिँ 2082को ब्याच होइन, तर बुकमा चाहिँ होइन यस्तो यो हाम्रो ओल्ड is gold बुकमा छ नि होइन, 2083 भनेको हुन्छ। लेख्न चाहिँ हुन चाहिँ 2082को नै हो होइन, तर होइन 2083मा एक्जाम दिने भएकोले चाहिँ होइन यहाँ होइन फर 2083 चाहिँ अब हजुरहरूले चाहिँ यदि अब नयाँ लेटेस्टवाला बुक किन्नुभयो हजुरहरू, अब यो वर्ष चाहिँ 2000 मानौ तपाईँहरू 2083को ब्याच हुनुहुन्छ अरे, 2083को ब्याचको हुनुहुन्छ, तर हजुरहरूले एक्जाम दिने त अब वैशाखतिर अब 2084मा दिने हो नि त, तर 83को ब्याच होइन, एक्जाम फाइनल बोर्ड त 2084मा हो नि त। भनेपछि हजुरहरूको बुक चाहिँ 2084को 84 यहाँ अगाडितिर लेखेको हुन्छ, तर हुन चाहिँ तर 2083को नै हुन्छ। अब त्यसको मतलब अब हजुर अब यो एक वर्ष पुरानो हो भनेपछि चाहिँ यो अब क्वेसनहरू सबै नमिल्ने भन्ने हुँदैन। ओल्ड is gold book चाहिँ कसरी बनाएको चाहिँ हुन्छ भनेपछि मानौ 2082को ब्याचको book old is gold book है, यो चाहिँ 2083को 2083 अथवा 2084, 2085 भनेर जुनसुकै भए पनि कसरी चाहिँ एक क्वेसन बनाएको हुन्छ भनेपछि सुरुमा नै यहाँ 1 नम्बरमा 2081 मानौ एक्स क्वेसन र टु नम्बरमा चाहिँ 2081को नै why question र 2080को चाहिँ जेड क्वेसन भनेर यसरी number 1, number 2, number 3 यसरी भन्छ। यो 2082को 2083को चाहिँ अब होइन बुक नयाँ आउँदाखेरि चाहिँ होइन यसरी भनेको हुन्छ 1 2 3 यिनीहरूले छ नि यो सुरुमा यो 5-6वटा क्वेसन चाहिँ होइन यिनीहरूले नै एड गर्ने हो कि यिनीहरूले एड गर्ने होइन, अनि त्यसपछि अरू सबै त्यसपछि बाँकी क्वेसन भने होइन सबै यही पुरानै बुकबाट छाप्ने हो कि खालि नयाँ क्वेसनहरू एड गर्यो, त्यसपछि अरू सबै बाँकी भनेको त्यही यही पुरानो बुकबाट हो। सो अब भनेपछि अब मानौ कि अब यति सबै क्वेसन चाहिँ एड गरिएको छ भनेपछि होइन अब अरू बाँकी यो क्वेसन नम्बर 4मा चाहिँ अब यही क्वेसन आउँछ कि खालि नम्बरिङ फरक तर क्वेसन चाहिँ सेमै हुन्छ कि खालि नयाँ नयाँमा नयाँ नयाँ लेटेस्ट बुकमा आउँदाखेरि चाहिँ खालि नम्बर फरक हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि होइन यो हामीले क्वेसन हेर्दाखेरि होइन हामीले यो इयर हेर्नु भयो, इयर कुन चाहिँ इयरको कुन चाहिँ सेटको हो भनेर हेर्नु भयो यिनीहरू क्वेसनहरू यसरी है। सो यही हो नोटिस। यहाँ चाहिँ आज चाहिँ लेसन 2को सबै न्युमेरिकलहरू र थ्योरी भेरी सर्ट हामीले सबै सल्भ गरेको छौँ र हामी चाहिँ अहिले भेरी सर्टतिर अहिले लागौँ। सो भेरी सर्टको सुरुमा क्वेसन चाहिँ 2075मा सोधिएको रहेछ। 2075को सेट सीमा क्वेसन नम्बर 12मा सोधेको है। यहाँ चाहिँ के भयो भनेपछि सुरु क्वेसन चाहिँ डिफाइन टोटल रेभेन्यू। रेभेन्यू भन्नाले रेभेन्यूलाई अर्को भाषामा पनि एउटा इन्कम पनि भनिन्छ, इन्कम रेभेन्यूलाई इन्कम। सो अब इन्कम भन्ने बित्तिकै अब हजुरहरूले अब बुझ्नु त हुन्छ होला होइन, इन्कम भन्ने मतलब पैसा कमाउनु होइन। Total revenue is the amount of money that a firm or business receive from selling its goods or services. बिजनेसहरूले छ नि, बिजनेसहरूले त प्रडक्ट बनाउँछ सेल गर्नको लागि हो कि होइन, त्यो सेल गरे मार्फत आउने पैसा मनी त्यो मनीलाई नै रेभेन्यू भनिन्छ। टोटल रेभेन्यू चाहिँ के भनेपछि होइन टोटल अमाउन्ट अफ मनी होइन, जस्तै मानौँ कि बिजनेसले होइन हजारवटा सामान बेचे होइन, त्यो हजारवटा सामान बेचे बापत टोटल अमाउन्ट अफ मनी आएकोलाई नै टोटल रेभेन्यू भनिन्छ from selling its goods or services. अर्को सेकेन्ड नम्बर क्वेसनमा चाहिँ define marginal revenue. Marginal revenue है, marginal revenue is the addition of total revenue from the sales of additional unit of commodity. यो चाहिँ कसरी बुझौँ भनेपछि मानौ तपाईँको मानौ हजारवटा तपाईँहरूले पहिला बेच्नुभयो होइन, हजारवटा क्वान्टिटी बेचे बापत सरी हजारवटा मानौ कि तपाईँले हजारवटा क्वान्टिटी बेच्नुभएको छ होइन, हजारवटा क्वान्टिटी बेचे बापत तपाईँलाई चाहिँ रेभेन्यू चाहिँ 5 लाखको आयो, 5 लाख होइन, 5 लाख रेभेन्यू आयो।
त्यो 1000वटामा नि होइन एउटा एडिसनल अझै बेच्नु भयो अरे के। सो अब एउटा एडिसनल बेचेपछि त 1001 क्वान्टिटी भयो नि त। 1001 क्वान्टिटी होइन हो, यो 1001 क्वान्टिटी भएपछि होइन अब क्वान्टिटी बेचे बापत त पैसा नि आउनु भयो नि त हो। यो रेभेन्यूमा पनि अझै पैसा छ भने के, जस्तै अब एउटा अझै बेचेर होइन 5,01,000 मेरो रेभेन्यू भयो कि हो। यही एडिसनल युनिट थप्ने र एडिसनल युनिट थपे बापत एडिसनल पैसा जोड्नेलाई नै मार्जिनल रेभेन्यू भन्छ। Marginal revenue is the additional to the total revenue from the sales of additional unit of commodity. यो ठ्याक्कै भनेछ addition to the total revenue, total रेभेन्यूमा पैसा जोड्छ from the sales of additional unit of commodity. So question number थ्रीमा लागौँ। क्वेसन नम्बर थ्रीमा चाहिँ average revenue, what is average revenue भनेर सोध्छ। Average revenue is the revenue earned per unit of output sold. हामीले एभरेज भने हामीले पैसा निकाल्छौँ त, त्यस्तै नै हो कि रेभेन्यू। मानौँ कि तपाईँले 100को रेभेन्यू गर्नुभएको थियो फर्स्ट इयरमा मानौँ फर्स्ट इयरमा तपाईँले 100को रेभेन्यू गर्यो, सेकेन्ड इयरमा तपाईँले 200को रेभेन्यू गर्नुभयो, 200को रेभेन्यू। सो यिनीहरू दुईजनाको हेर्न यो दुइटाको एभरेज चाहिँ कति हो भनेपछि 100 plus 200 divided by 2 हुन्छ नि त। अनि यसको एभरेज रेभेन्यू भनेको 115 हो, यसलाई नै भन्छ एभरेज रेभेन्यू कि। सो यहाँ पनि average revenue is the revenue earned per unit of output sold है। It is calculated as average revenue is total revenue by quantity sold. यहाँतिर अघि नै हामीले होइन दुईवटा क्वान्टिटी, यो पनि क्वान्टिटी यो पनि क्वान्टिटी हो नि त होइन, अनि यो दुइटा जोडेर आएको हुन्छ टोटल रेभेन्यू हो। त्यसरी नै हाम्रो यो फर्मुला हुने गर्दछ। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट नै छ है। सो त्यसपछि अर्को आउँछ रेभेन्यू। अघि नै मैले भने अनुसार रेभेन्यू भनेको इन्कम हो। Revenue is the total amount of money of a firm or business from selling goods or service during a specific. यदि एउटा फर्म र बिजनेसेस भने एउटै, फर्म र बिजनेस भने एउटै। यदि मानौ कि फर्स्ट इयरमा 100वटा क्वान्टिटी बेचेर 1 लाख आउँछ भने यही 1 लाख नै हाम्रो टोटल रेभेन्यू भयो है। सो यहाँ पनि त्यही हो, revenue is the total amount of money earned from selling its goods or service during a specific period. त्यसपछि क्वेसन अर्को छ 5 नम्बरमा। यो चाहिँ यो र यो दुइटा अलिकति इम्पोर्टेन्ट नै हो है, हजुरहरूले यदि याद है यो चाहिँ जेनरल नलेजमा पनि यो काम लाग्छ है। Why AR and MR curve under perfect competition overlap with, यो एन्सर चाहिँ छ नि, यो दुइटा एन्सर चाहिँ पछि लेसन 3 कि 4 मा एआर र एमआरको रिलेसनसिप आयो, हजुरहरूले यो लेख्यो भने इम्प्रेसन पनि अलिकति राम्रो हुन्छ है। कुन त्यसपछि एन्सर चाहिँ के भनेपछि चाहिँ AR and MR overlap because the price remains the same when the quantity sold increases sorry. Perfect market कम्पिटिसनमा चाहिँ एउटा यो जेनरल आइडिया चाहिँ राख्यो होइन। पर्फेक्ट मार्केट कम्पिटिसनमा हो नि यो चाहिँ हजुरहरूले यसको बारेमा बुझ्नु पछि पढ्नुहुन्छ होइन, तर अहिले चाहिँ यो एआर र एमआरको लागि चाहिँ कन्सेप्ट यो चाहिँ यादै गर्दा हुन्छ। मानव क्वान्टिटी र प्राइस है। क्वान्टिटी जब जब यो त क्वान्टिटी इन्क्रिज भएर आयो नि त, इन्क्रिज हो है, क्वान्टिटी इन्क्रिज भएर तर पर्फेक्ट मार्केट कम्पिटिसनमा छ नि होइन, पैसा भने चाहिँ होइन एउटै हुन्छ कि, क्वान्टिटी बढ्दै गए पनि तर प्राइस भने होइन कन्सट्यान्ट हुन्छ कि। सो यसको एन्सर पनि होइन यही भन्न कोसिस गरेको कि जब जब क्वान्टिटीको सोल्डहरू इन्क्रिज हुन्छ नि, क्वान्टिटी बेच्दै जान्छ नि, एउटा बेच्यो, दुइटा बेच्यो, तिनवटा बेच्यो, चारवटा बेच्यो होइन हो, क्वान्टिटीको सोल्ड इन्क्रिज भए पनि तर भने प्राइस भने चाहिँ होइन सेम हुन्छ कि, प्राइस चाहिँ होइन सेमै हुन्छ कि। चारवटा क्वान्टिटी बेच्दा पनि 10 रुपियाँ हो, तिनवटा क्वान्टिटी बेच्दा पनि 10 हो, दुईवटा क्वान्टिटी बेच्दा पनि 10 हो। सो यसको मतलब चाहिँ जति बढे पनि यो चाहिँ पैसा चाहिँ बढ्दैन भन्न खोजिएको हो। अर्को आउँछ 6 नम्बरमा, why AR and MR curve slope downward under the imperfect competition. यसको एन्सर चाहिँ AR and MR curve slope downward under the imperfect because the price decreases as the quantity sold increases. So अघि चाहिँ हामीले पर्फेक्ट मार्केट कम्पिटिसन गऱ्यौँ, अब चाहिँ हामी इम्पर्फेक्ट मार्केट कम्पिटिसनको बारेमा बुझौँ है त। इम्पर्फेक्ट मार्केट कम्पिटिसन, इम्पर्फेक्ट मार्केट कम्पिटिसनमा चाहिँ मानव क्वान्टिटी र प्राइस है, एउटा क्वान्टिटी दुईवटा क्वान्टिटी बेच्यो, तिनवटा क्वान्टिटी बेच्यो है।
एउटा क्वान्टिटी बेच्दाखेरि 10 रुपियाँ थियो अरे, यो पहिला सुरु क्वान्टिटी इन्क्रिज भयो भने है, ठ्याक्कै अघि नै पर्फेक्ट मार्केट कम्पिटिसन जस्तो क्वान्टिटी इन्क्रिज भयो। तर पहिला पर्फेक्ट मार्केट कम्पिटिसनमा चाहिँ पैसा भने कन्सटेन्ट, तर यसमा चाहिँ भने इम्पर्फेक्ट मार्केट कम्पिटिसन होइन, पैसा चाहिँ घट्दै जान्छ कि। दुईवटा बेच्दाखेरि 9 रुपियाँ लिन्छ भनेपछि तिनवटा बेच्दाखेरि 8 रुपियाँ, अनि चारवटा बेच्दाखेरि 6 हो भनेपछि यो त पैसा त घट्दै गयो नि त होइन, पैसा चाहिँ घट्दै गयो, पैसा चाहिँ घट्दै गयो हो। त्यसैले चाहिँ इम्पर्फेक्ट मार्केट कम्पिटिसनमा चाहिँ डाउनवार्ड स्लोप हुन्छ भने ह, because the price decreases as this quantity sold increases भने ह। सो यति नै हो सबै हाम्रो सेट बुकमा भएको क्वेसनहरू, थ्योरिटिकल क्वेसनहरू। हजुरहरूले यदि स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिँदा हुन्छ। थ्योरिटिकलको 1 भयो, यो 2 भयो, यो 3 भयो, 4 र 5। सो यति नै हो थ्योरी। यो लेसनबाट आउने भनेको भेरिएसनमा मात्रै खालि आउने हो, एक मार्क्समा आउने हो खालि। अब चाहिँ हामी न्युमेरिकलतर्फ लागौँ। न्युमेरिकल र सर्ट एन्सर क्वेसन है, यो सर्ट एन्सर क्वेसनमा पनि सोधिएको छ र न्युमेरिकल सेक्सनमा पनि सोधिएको छ है। सो अब चाहिँ हामी न्युमेरिकल सेक्सनमा लाग्यौँ भने पहिला होइन क्वेसनले के भन्न खोजिएको छ त्यो चाहिँ बुझ्नु है त। सर्ट एन्सर क्वेसनमा छ नि न्युमेरिकल डाइरेक्टली नै यसरी टेबलमा नसोधिकन यसरी कहिले कहिले डेरिभेसन पनि सोध्ने गर्दछ। सो यो explain the derivation of AR and MR and from DR under monopoly market भन्नाले होइन, यो क्वेसन छ नि होइन, यो क्वेसनले होइन खालि होइन यही टेबल नै सोधेको कि, तर विदाउट टेबल छ कि यो क्वेसनमा चाहिँ होइन टेबल छैन होइन, टेबल चाहिँ हामीले आफूले बनाउने कि, तर क्वेसन चाहिँ सोधेको नि यो नै हो कि। सो यदि होइन डेरिभेसन भनेर सोध्यो भनेपछि चाहिँ होइन हामीले चाहिँ होइन यो टेबल चाहिँ आफूले बनाएर र यो टेबललाई फिलअप गरेर हामीले देखाउनु पऱ्यो है त। सो यदि हजुरहरू यसो यदि यही क्वेसन आयो भनेपछि होइन यसरी नै गर्ने हो भनेर चाहिँ बुझ्दा हुन्छ है। अनि अब एउटा हजुरहरूलाई कन्फ्युजन होला कि होइन, कन्फ्युजन होला अब ल ऊ टेबल त हामीले आफैले बनाउनु पर्ने, टेबल कसरी बनाउने होला होइन। सो टेबल चाहिँ होइन हजुरहरू होइन यो मोनोपोली मार्केट र इम्पर्फेक्ट मार्केट कम्पिटिसन कस्तो हो भन्ने म हजुरहरूलाई बुझाउँछु होइन, अनि हजुरहरूले होइन बुझ्नुहुन्छ होइन कसरी चाहिँ भ्यालु राख्ने भनेर म बुझाइदिन्छु है त। सो सुरु गरौँ। सो पहिला सुरु मोनोपोली मार्केट है, मैले अघि नै भेरी सर्ट क्वेसन पनि मैले भनेको थिएँ होइन, पर्फेक्ट मार्केट कम्पिटिसन र मोनोपोली इम्पर्फेक्ट मार्केट कम्पिटिसनलाई पनि इम्पर्फेक्टलाई पनि मोनोपोली भन्छ है, किनभने इम्पर्फेक्टभित्र नै मोनोपोली एउटा टाइप रहेको छ कि त्यसैले। सो हामीले भेरी सर्टमा अघि नै हामीले के हेर्नु होइन, पर्फेक्ट मार्केट कम्पिटिसनमा प्राइस चाहिँ सेम छ है, सेम 10 10 10 10 छ नि, तर इम्पर्फेक्ट मार्केट कम्पिटिसन होइन यो यसलाई यसको भित्र मोनोपोली छ है, यसको भित्र मोनोपोली छ है, मोनोपोली प्राइस चाहिँ घट्दै गएर। सो हजुरहरूले चाहिँ होइन यदि क्वेसनमा त्यो मोनोपोली छ भनेपछि होइन हजुरहरूले बुझ्नु पऱ्यो चाहिँ होइन मैले प्राइस चाहिँ छैन होइन घटाउँदै जानु पऱ्यो भन्ने बुझ्नु पऱ्यो कि है। युनिट गुड सोल्ड लेख्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 लेख्ने होइन, अब 5सम्म लेखे पनि हुन्छ, 4सम्म लेखे पनि हुन्छ होइन। मेरो सजेसन चाहिँ 4सम्म लेख्दा नै ठिक हुन्छ होइन, त्यति लेख्ने। त्यसै चाहिँ अनि होइन मोनोपोली भनेपछि चाहिँ हामीले होइन प्राइस चाहिँ घटाउँदै ल्याउनु पऱ्यो कि है। सो होइन यति यो युनिट गुड सोल्ड र यो प्राइस यदि तपाईँहरूले लेख्नु भएपछि चाहिँ होइन यो टेबल चाहिँ होइन फिलअप गर्ने आफै नै सजिलो है, खालि यो दुइटा चाहिँ खालि होइन आउनु पऱ्यो कि। यो चाहिँ अब सिम्पल छ 1 2 3 4 ल्यायो होइन। अब यो प्राइस कसरी राख्ने हो भनेपछि यो क्वेसन होइन कि मोनोपोली मार्केट हो कि पर्फेक्ट मार्केट हो भने हेर्ने होइन। अब अहिले त मोनोपोली छ नि त होइन, मोनोपोली भएकोले चाहिँ हामी चाहिँ पैसा घटाउँदै जान्छौँ है त। सो यसको सल्युसन यही हो, दुवै सेम हो। सो हामी चाहिँ अब यसको यो टेबल चाहिँ अब हामी फिलअप गर्छ है त। यहाँतिर यो ए छ नि, ए हामी ए को सल्युसन गरिरहेको छौँ, यो त कम्प्लिट the given अब टेबल भने होइन हो, हामी त्यही गर्न गइरहेको छौँ है त। सो पहिला सुरु unit of goods sold, unit of goods है त, प्राइस यो चाहिँ हामीले लेखेको है फर्स्ट सुरुमा। त्यसपछि प्राइस अर्को एउटा नोट चाहिँ के हो भनेपछि होइन, अर्को एउटा नोट चाहिँ बेसिक नोट्स भनेर लेख्नु होइन। यो नोट चाहिँ एउटा प्राइस र एआर चाहिँ इक्वल छ है, एक इक्वल हुन्छ है, यो एउटा याद गर्नु। प्राइस र एभरेज रेभेन्यू छ नि, एभरेज रेभेन्यू छ नि इक्वल हुन्छ है। त्यसैले हजुरले छ नि यो क्वेसनमा पनि यहाँ हेर्नु त, प्राइस पनि भनेको छ, स्ल्यास एआर पनि भनेको छ कि। भनेपछि प्राइस र एआर भन्ने सेम हो कि। यो चाहिँ यादै गर्नु है, प्राइस इक्वल्स टु एआर भन्यो नि त। सो यो चाहिँ प्राइस भन्नु होइन, प्राइस र अथवा एआर भन्ने है त। त्यसपछि आउँछ टिआर। टिआरको फर्मुला चाहिँ के हो भनेपछि चाहिँ होइन, टिआरको पी इन्टु क्यू। पी भनेको त पी भने प्राइस हो, यहाँ क्यू भनेको यसलाई चाहिँ युनिट अफ गुड्स सोल्ड पी भन्छ है त। अनि एमआर, अनि एमआरको फर्मुला चाहिँ TR2 minus TR1। यो TR2 minus TR1 चाहिँ के हो भनेपछि चाहिँ होइन, यो मान यो फर्स्टमा छ नि, यो फर्स्टमा चाहिँ TR1 भन्छ कि, अनि यो सेकेन्डलाई चाहिँ नि होइन TR2 भनिन्छ। सो मतलब होइन यसको फर्मुला अब होइन, जस्तै अब यसको अब भ्यालु आएको थियो अरे 8 र यसको भ्यालु आएको थियो 9 होइन, भनेपछि होइन यही फर्मुला अनुसार होइन हामी 9 माइनस 8, 9 माइनस 8 गर्दा 1 आउँछ है। सो अनि यही नै हो TR2 minus TR1 भने त। त्यहाँ अब त्यसपछि अब हामी यो सल्भ गर्नुतिर लागौँ है त। त्यसपछि युनिट्स अफ गुड्स सोल्ड, पहिला सुरु हामी क्वेसनमा के दिएको छ हामी त्यही लेख्ने गर्छौँ है त। 1 2 3 4 5 6 7 8 है त। त्यसपछि 12, त्यसपछि 11, यो 12 एकचोटि 12 11 10 9 8 7 6 5 है त। यो यति त अब क्वेसनमा छैन। त्यसो भए टिआरको फर्मुला के हो अरे? P into Q, P into Q भन्यो भने 12 इन्टु 1 गर्ने है। यो पी भनेको यो भयो, क्यू भनेको यो भयो है। 12 यहाँबाट आयो, 1 चाहिँ यहाँबाट है त। त्यसपछि 12 इन्टु 1, यो देखाउन चाहिँ पर्दैन होइन एक्जाममा, डाइरेक्टली नै 12 भनेर लेख्ने होइन, मैले चाहिँ अहिले बुझाउन मात्रै खालि गरेँ है त। त्यसपछि अब म अर्को क्वेसनमा चाहिँ म डाइरेक्ट गर्छु, यो चाहिँ बुझाउनको लागि मात्रै मैले खालि गरेको। अब 11 इन्टु 2 गर्ने, त्यसपछि 10 इन्टु 3 गर्ने, 10 इन्टु 3, त्यसपछि 9 इन्टु 4, 8 इन्टु 5, त्यसपछि 7 इन्टु 6, त्यसपछि 6 इन्टु 7, त्यसपछि 5 इन्टु 8 है त। यो चाहिँ गर्नु यसरी चाहिँ गर्नु परेन, मैले खालि बुझाउन मात्रै मैले खालि गरेँ है त। 11 इन्टु 2 22 है त, 22, 10 इन्टु 3 30 भयो, त्यसपछि 9 इन्टु 4 36, 8 इन्टु 5 40, 7 इन्टु 6 42, 6 इन्टु 7 पनि 42 नै, त्यसपछि 8 इन्टु 5 पनि 40 है त। ल यो चाहिँ हाम्रो टिआर कम्प्लिट भइसकेको छ, टिआर हाम्रो कम्प्लिट भयो। त्यसपछि अब मैले अघि भनेपछि TR2 minus TR1, यो चाहिँ अब यो निकाल्नको लागि चाहिँ होइन, यो निकाल्नलाई चाहिँ TR2 minus, यो चाहिँ सुरुमा चाहिँ TR2 हो र हाम्रो TR1 अहिले नभएकोले छ नि होइन, 12 माइनस 0 गरेर छ नि 12 हुन्छ है, सुरुमा चाहिँ हाम्रो 12 हुन्छ है। त्यसपछि अब त यो अब सेकेन्ड त अब यो भयो नि त, प्रिभियस के प्रिभियस, यो TR1 भनेको चाहिँ होइन प्रिभियस भ्यालु है, प्रिभियस भ्यालु यो चाहिँ होइन करेन्ट भ्यालु। अब हामीले त यसको लागि निकाल्नु पऱ्यो नि त होइन, भनेपछि TR2 भनेको कुन हो अरे करेन्ट भ्यालु 22, सो 22 हाम्रो प्रिभियस भ्यालु कुन थियो 12 है, भनेपछि 12 भनेपछि 22 माइनस 12, 22 माइनस 12 भन्नाले 10 आउँछ है। त्यसपछि अब चाहिँ अब त्यो सक्यो। अब यसपछि यसको टर्न है, यसको टर्न। अब करेन्ट भ्यालु त कुन हो, करेन्ट भ्यालु TR2 भनेको करेन्ट भ्यालुमा 30, त्यसपछि यो TR1 भने प्रिभियस भ्यालु कति हो 22, 30 माइनस 22 गर्दाखेरि 8 आउँछ है त। त्यसरी नै अब सक्यो। त्यसपछि अब हामी अर्कोमा छौँ, अर्कोमा यो दुइटामा छ नि करेन्ट भ्यालु त यो हुन्छ होइन, भनेपछि करेन्ट भ्यालु यो हाल्ने है त। त्यसपछि प्रिभियस भ्यालु कुन हो 13, यसको 6 आउँछ। त्यसपछि 40 माइनस 36 गर्दा 4 आउँछ, 42 माइनस 40 गर्दाखेरि 2 आउँछ, 42 माइनस 42 गर्दाखेरि 0 आउँछ र 40 माइनस 42 गर्दाखेरि माइनस 2 आउँछ है। सो हाम्रो formula TR2 minus T1, TR2 भनेको करेन्ट भ्यालु जुन चाहिँ टेबलमा अहिले छ त्यही करेन्ट भ्यालु हुन्छ होइन। प्रिभियस भ्यालु चाहिँ हामीले पुरानोवाला भ्यालु है त। सो अब हामीले चाहिँ यो क्वेसन नम्बर एलाई सल्भ गरिसकेको छौँ है। क्वेसन नम्बर ए भनेको यही भयो। क्वेसन नम्बर ए हामीले त्यसरी अब चाहिँ हामी क्वेसन नम्बर बीमा चाहिँ ड्र है, ड्र गर्नुपर्ने छ। सो ड्र गर्नु पर्यो। सो ड्र गर्नलाई चाहिँ सुरुमा हामीले 8सम्म छ है, 8सम्म छ। त्यसपछि हामीलाई के बनाऊ भनेपछि टोटल रेभिन्यू, एभरेज र मार्जिनल रेभिन्यू कर्भ भनेर भनेपछि हामीलाई एआर भने यो भयो, टिआर भने यहाँ छ र एमआर भने यहाँ छ है त। हामीले मेन कुरो यहाँबाट हेर्न सब यो तिनवटाबाट छ नि होइन, यो तिनवटाबाट योबाट होइन, पहिला सुरु होइन यो तिनवटा चाहिँ हामीले होइन यो साइडतिर लेख्छौँ, यो साइडतिर भर्टिकलमा यहाँतिर हामीले लेख्छौँ कि यहाँतिर है, यहाँ यो साइडमा हामीले लेख्ने गर्छौँ कि टिआर एआर टिआर र एमआर चाहिँ हामीले यो छ होइन। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामीले के गर्नु पऱ्यो भनेपछि एउटा हाइएस्ट नम्बर यहाँतिर कुन चाहिँ छ भनेपछि त्यो गर्नु पऱ्यो कि यहाँतिर हाइएस्ट नम्बर 42 छ नि त, 42 है, यहाँबाट नि हाइएस्ट नम्बर छ नि, यहाँ 42 नम्बर होइन। सो भनेपछि 42 छ भनेपछि होइन हजुरले यहाँ टपमा चाहिँ होइन 42सम्म ल्याउनु पऱ्यो कि 42सम्म यहाँ 2बाट गर्दा छैन सर, 2 4 8 16 21, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15। यो अझै बढाउनु पर्ने जस्तो आएर रोक्नु गाइज। यही हो, यसलाई यति समय होला। त्यसपछि।
नेक्स्ट क्वेसनमा गरौँ है त। सो नेक्स्ट क्वेसनको लागि हामी पहिला सुरु यहाँ लेखौँ है त। नेक्स्ट क्वेसनको लागि पहिला सुरु हामीले अघि नै गरे अनुसार युनिट्स अफ गुड्स सोल्ड, पहिला युनिट्स अफ गुड सोल्ड होइन, यसलाई चाहिँ क्यू भनेर लेख्छौँ। त्यसपछि प्राइस पी होइन। त्यसपछि अनि टिआरको फर्मुला अघि भने अनुसार पी इन्टु क्यू, मार्जिनल रेभेन्यूको TR2 minus TR1 होइन। त्यसपछि एभरेज रेभेन्यू, मैले अघि नै भनेअनुसार एभरेज रेभेन्यू र टिआर भनेको सेम सेम हो। एभरेज रेभेन्यू र टिआर भन्ने सेम हो, तर हामीले क्यालकुलेट चाहिँ गर्नुभयो। यसको फर्मुला चाहिँ टिआर डिभाइडेड बाई क्यू हुन्छ है, TR divide by Q. So अघि 1 3 1 2 2 हुन्छ, सरी 1 2 1 2 3 4 हुन्छ होइन, 1 2 3 4 8 7 6 5। यो क्वेसन नि चाहिँ म फेरि चाहिँ लास्ट यो गरेर देखाइदिन्छु प्रोसेस वाइज। त्यसपछि अरू पछि चाहिँ हामी डाइरेक्टली मेन गर्छौँ। 2 into 7 3 into 6 भयो, यो 4 इन्टु 5, यो 1 र इन्टु होइन पी भनेको यो भयो, क्यू भनेको यो भयो। सो हामीले खालि फर्मुला मात्रै खालि लगाएको है फर्मुला। सो भनेपछि 8 पीको यो 8 भयो अनि क्यूको 1 भयो भनेपछि 1 इन्टु 8 भयो त। 8 1 चाहिँ 8, 7 7 14 भयो, 7 6 6 18 भयो र यो 20 भयो। एमआर अघि नै मैले भनेअनुसार यसको र यसको पहिला सुरु गर्ने, यो चाहिँ करेन्ट है, यो चाहिँ करेन्ट भयो, यो चाहिँ प्रिभियस भयो, यो चाहिँ प्रिभियस भ्यालु, करेन्ट भ्यालु र प्रिभियस। यसमा करेन्ट भ्यालु त 8 हो नि त, 8, तर प्रिभियस भ्यालु छैन नि त। प्रिभियस भ्यालु छैन भनेपछि हामी 0 मान्छौँ है, 0। प्रिभियस भ्यालु चाहिँ 0 भएको 0 मान्छौँ कि यसमा 8 है त। अब यो र यो हेर्ने त, 14 माइनस 8, करेन्ट भनेको करेन्ट भ्यालु चाहिँ 14 भयो, यो चाहिँ 8 भनेपछि 14 माइनस 8 भयो, 14 माइनस 8 भनेपछि 6 भयो होइन। अब त्यसपछि आउँछ, त्यसपछि अब यो र यसको 18 माइनस 14 गर्दाखेरि 4 आउँछ। त्यसपछि अनि यो 20 माइनस 18, 20 माइनस 18 2 होइन। अब यो चाहिँ भयो। त्यसपछि अनि आउँछ हाम्रो एआरको फर्मुला के भने टिआर डिभाइड बाई क्यू। टिआरको भ्यालु कति आयो? 8 डिभाइडेड बाई क्यू भनेको कति हो? 1 होइन। 8 डिभाइडेड 1 गर्दाखेरि के को भ्यालु आयो? पी। भनेपछि हेर्नु यो पी एआरको भ्यालु पनि 8 छ, पीको भ्यालु पनि पी 8 छ भनेपछि त्यो हाम्रो एउटा नोट छ नि, note AR equals to P भनेर। सो यो चाहिँ ट्रु नै भयो है, ट्रु नै भयो। त्यसपछि 14 डिभाइडेड बाई 2 गर्दाखेरि 7 आउँछ, 18 डिभाइडेड बाई 3 गर्दाखेरि 6 आउँछ, त्यसपछि 20 डिभाइडेड बाई 4 गर्दाखेरि 5 आउँछ। अब सो हेर्नु भनेपछि मिल्यो है। अब चाहिँ हामी यसलाई ग्राफिकल गर्न ट्राई गरौँ। यहाँबाट सबभन्दा यो टिआर एमआर र एआरमा सबभन्दा हाइएस्ट भ्यालु कुन छ? सबभन्दा हाइएस्ट भ्यालु कि 18 छ नि, 18 18 18, यो तिनवटाको कम्पेरिजन गर्दा सबभन्दा हाइएस्ट भ्यालु 18 छ नि, भनेपछि हामीले 18 लेख्नु पऱ्यो। पहिला सुरु यो टिआर एआर र एमआरको ऊ भयो है। त्यसपछि अनि यो चाहिँ क्वान्टिटी, यसलाई चाहिँ क्वान्टिटी भनिन्छ, यसलाई चाहिँ क्वान्टिटी भनिन्छ, क्वान्टिटी है, क्वान्टिटी। सो क्वान्टिटी चाहिँ कति छ? क्वान्टिटी चाहिँ 1 1 2 3 4 छ नि त, भनेपछि हामीले क्वान्टिटी चाहिँ 1देखि 4सम्म हुनु पऱ्यो। 1 2 3 4 0 होइन। त्यसपछि अनि 20 होइन, यो म्याक्सिमम् 20सम्म छ नि त, यो म्याक्सिमम् 20, यो म्याक्सिमम् 20सम्म भएकोले हामीले 20सम्म बनाउँ। 2 4 2 4 6 8 10। यहाँ चाहिँ हामीले 1 1को डिफ्रेन्स गऱ्यो, तर यहाँ चाहिँ हामीले 2 2को डिफ्रेन्समा गरेको छ है। भनेपछि 12 14 16 18 20 र 22 है म्याक्सिमम्। यो अब अझै ठुलो भनेपछि अब अझै लेख्दा हुन्छ 24 26 28 र 30 है त। सो हामी चाहिँ पहिला टिआरको बनाउँ है, टिआरको। सो हामी चाहिँ पहिला टिआरको टेबल बनाउँ। टिआरको हेऱ्यो भने टिआरको पहिला सुरु क्यु वान वान हुँदाखेरि यो क्यु वान हुँदाखेरि 8 छ कि होइन, 1 हुँदाखेरि 8, टिआर पहिला क्यु पहिला 1 हुँदाखेरि कति छ, 8 छ नि, हो कि होइन? हो, हामीले फर्स्ट भ्यालु हाल्यो। त्यसपछि सेकेन्ड भ्यालु यो 2 हुँदाखेरि यो 14 छ, 2 हुँदाखेरि 14 भनेपछि यो 2 हुँदाखेरि 14मा हामीले ल्याउनु पऱ्यो, 2 हुँदाखेरि यहाँ 14 ल्याउनु पऱ्यो। त्यसपछि यो 3 हुँदाखेरि हामीले 18मा ल्याउनु पऱ्यो, 3 हुँदाखेरि हामीले 18मा, 3 हुँदाखेरि 18मा, अनि लास्टको चाहिँ 4 हुँदाखेरि 20मा, 4 हुँदाखेरि 20मा भनेपछि यो कर्भ यसरी जाने भयो, यसरी। यो चाहिँ टिआरको कर्भ भयो। अब चाहिँ हामी एमआरको कर्भ हेरौँ है। एमआरको कर्भ यो चाहिँ हटाइदिउँ। अब चाहिँ हामी यो र यो हेर्छौँ है त, एमआर र क्युआरको। एमआरको क्यु 1 हुँदाखेरि एमआर 8 छ है, क्यु 1 हुँदाखेरि 8 छ, ठिकै छ, भइरहेछ। त्यसपछि यो 2 हुँदाखेरि यो 6 छ, त्यो 2 हुँदाखेरि यो 6, यो 2 हुँदाखेरि यो 6 नै छ। त्यसपछि यो 3 हुँदाखेरि यो 4 छ, यो 3 हुँदाखेरि यो 4 छ। त्यसपछि यो 4 हुँदाखेरि क्यु 4 हुँदाखेरि एमआर भनेको 2 छ भनेपछि यो 4 हुँदाखेरि यो 2 छ भनेपछि यहाँबाट यस्तो लिएर जानु पर्यो। यो चाहिँ हाम्रो एमआरको कर्भ भयो है, यो चाहिँ हाम्रो एमआर पनि भन्यो। त्यसपछि अब हाम्रो लास्ट एन्ड फाइनल भनेको ऊ भयो, एआरको कर्भ भयो होइन। 1 1 हुँदाखेरि 8 छ, 1 हुँदाखेरि 8 छ, 1 हुँदाखेरि 8 है, 1 हुँदाखेरि 8 ठिक छ, 1 हुँदाखेरि 8, 2 हुँदाखेरि 7, 2 हुँदाखेरि 7 छ, 2 हुँदाखेरि 7, यो 8, यो 6 र 8को बिचमा त 7 हुन्छ नि त होइन, भनेपछि यो 2 हुँदाखेरि यो यहाँ भयो। त्यसपछि यो 3 हुँदाखेरि यो 6 भयो, यो 3 हुँदाखेरि यो 6 होइन, यो 3 हुँदाखेरि यो 6 भयो, यो 3 हुँदाखेरि यो 6 भयो। त्यसपछि 4 हुँदाखेरि यो 5 भयो, 4 हुँदाखेरि यो 5, 4 हुँदाखेरि हेर्नु 6, 4 र 6को बिचमा त 5 यहाँ हुन्छ नि त होइन, 5 भनेपछि यहाँ भनेपछि यो कर्भ यस्तो हुनुभयो एआर। सो यति नै हो हाम्रो। सो यदि स्क्रिनसट लिन मन लागेमा स्क्रिनसट लिँदा हुन्छ, स्क्रिनसट लिन मन लागेमा यस क्वेसनलाई म यहाँ हालिदिन्छु अनि हेर्न सजिलो हुन्छ। यस क्वेसनको स्क्रिनसट लिने भए लिँदा हुन्छ, यसरी स्क्रिनसट लिँदा हुन्छ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा लागौँ है त। सो हाम्रो नेक्स्ट क्वेसन, सो नेक्स्ट क्वेसन होइन, यो नेक्स्ट क्वेसनमा पनि छ नि, अघि नै मैले एउटा सिकाएको थियो त, के सिकाएको थियो भने so the relationship between TR revenue MR र एआर सेम हो। अघिको क्वेसनमा अघि हामीले जेरोमा गरेको छ नि, अन्डर मोनोपोली मार्केट छ, मोनोपोली मार्केटमा अघि नै पैसा खर्च भने मैले भनेको छु नि त। अब होइन, अब यो मोनोपोलीको त्यसरी गर्न त्यसरी भएन। अब चाहिँ इम्पर्फेक्ट मार्केट कम्पिटिसन भन्दाखेरि कसरी गर्ने भने त, यो क्वेसन र यो क्वेसन र यो क्वेसन सेम हो है। कसरी सेम भयो भने हेर्नु, यहाँतिर प्राइस छ नि, प्राइस सेम छ। पर्फेक्ट मार्केट कम्पिटिसनमा छ नि प्राइस भनेको होइन कन्सट्यान्ट हुन्छ कि एउटै हुन्छ कि 20। मोनोपोली र इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ खालि प्राइस डिफ्रेन्ट हुन्छ। सो यो क्वेसन आएर हामीले कसरी गर्ने त, मैले पहिला सुरु हामीले अघि भने अनुसार units of good sold, units of good sold है त, जस्तो युनिट्स अफ गुड सोल्ड, त्यसपछि प्राइस छ, प्राइस पी भयो। त्यसपछि टिआरको फर्मुला पी इन्टु क्यू छ। त्यसपछि MR TR2 minus TR1 छ है। त्यसपछि अर्को एउटा लास्ट भनेको एआरको थाहा नै हो, पी सरी एआरको टिआर डिभाइडेड बाई क्यू है। यसको यो एआरको भ्यालु र पीको भ्यालु सेम हुन्छ, हामीलाई थाहा नै छ। सो अब चाहिँ गरौँ है त। सो यो लिएर गरौँ न। त्यसपछि भयो, त्यसपछि 1 2 3 4, यो 1 2 3 4 यही हो है, यही नै हो।
त्यसपछि पी अब हेर्नु, यसमा चाहिँ अब प्राइस चाहिँ सेम छ है, भनेपछि यो पर्फेक्ट मार्केटमा पर्फेक्ट मार्केट है। अब 1 into 20 20, 2 into 20 40, 3 into 20 60, 3 into 20 60 भयो। यो कसरी आएको भने थाहा नै छ होला होइन। यो चाहिँ यो यिनीहरू मल्टिप्लाई गरेँ, यो दुइटा मल्टिप्लाई गरेको 1 इन्टु 20 मल्टिप्लाई गरेर 20 आएको र यो दुइटा 2 इन्टु 20 गरेर 40 आएको र यो दुइटा 3 इन्टु 20 गरेर 60 आएको र यो दुइटा 4 इन्टु 20 गरेर 80 आएको। यति चाहिँ थाहा छ नै हामीलाई फर्मुला अनुसार पनि। त्यसपछि अब एमआर, अब टिआर टू माइनस अघि मैले भने जस्तो यो भयो 20, यो भनेको करेन्ट भ्यालु भयो। अब अहिले हाम्रो माथि के छैन भनेपछि 0 हो नि त, भनेपछि 20 नै हुन्छ है, 0 20 भयो। अब 40, अब म डाइरेक्ट गर्छु है, डाइरेक्ट 40 माइनस 20 20 नै भयो, यो 20 भयो, यो 20 भयो होइन। TR divided by Q, TR कति छ यहाँ यो 20 छ नि, यो 20 अनि बाई क्यू त्यो 1 छ नि, भनेपछि यो 20 नै हुन्छ है। यस्तो गर्दाखेरि आउँछ। त्यसपछि अर्को अब 40 डिभाइडेड बाई 2 गर्दाखेरि 20, एआरको भ्यालु र पीको भ्यालु सेम सेम हो भनेपछि सेम सेम लेख्दा भयो। अब चाहिँ हामी ग्राफतिर लागौँ। ग्राफमा टिआर एमआरमा एआरमा सबभन्दा हाइएस्ट भ्यालु भनेको 80 छ। हामीले यहाँ 20को रेन्जमा लिन मिल्यो, 20 20 गरेर यो चाहिँ सजिलो नै हुनेवाला छ। यहाँ 0, यो 20बाट सुरु गर्ने, 40बाट 60बाट रोक्ने, एकछिन 20, 20 60 80, म्याक्स भ्यालु हाम्रो 80सम्म छ, 80सम्म लेख्दा हुन्छ यो। अनि यहीँतिर नि यस्तो गर्दा हुन्छ त्यो मेटेर है त। त्यसपछि अनि कतिवटा क्वान्टिटी 1 2 3 4 5 यो यस्तो गरौँ होइन। यो चाहिँ क्वान्टिटी भयो, यो चाहिँ टिआर एआर र एमआर भयो यो। त्यसपछि अब गरौँ है त। त्यसपछि अब पहिला सुरु हामी टिआरको भ्यालुमा हेऱ्यौँ, टिआरको 1 हुँदाखेरि 20 छ, 1 हुँदाखेरि 20 छ, 2 हुँदाखेरि 40 छ, 3 हुँदाखेरि 60 छ, 3 हुँदाखेरि 60 छ, 4 हुँदाखेरि 80 छ। भनेपछि यो चाहिँ टिआरको कर्भ यसरी बन्यो, टिआर कर्भ होइन, सिधा बन्यो। अब एमआरको हेऱ्यौँ भने त एमआरको 1 हुँदाखेरि 20 छ, भनेपछि 2 हुँदाखेरि पनि 20 छ है। यसको यो 2 र यो 2 होइन 20 छ। अब क्वान्टिटी 3 हुँदाखेरि, क्वान्टिटी 3 हुँदाखेरि पनि यो पनि 20 छ, भनेपछि यो 20 यहाँ भयो। यो 4 हुँदाखेरि नि यो पनि 20 छ, भनेपछि यो भनेपछि होइन एमआर यसरी भन्यो। एमआर यो पनि सेम नै छ होइन, 20 20 20 20 भनेपछि होइन यो दुइटा छ नि, यो दुइटा एआर र एमआर छ नि, पर्फेक्ट मार्केट कम्पिटिसन दुवै एउटै हो भनेर हामीले बुझ्दा हुन्छ। इक्वल्स टु एआर है त, यति नै हो यसको। पर्फेक्ट मार्केट कम्पिटिसनमा एमआर, पर्फेक्ट मार्केट कम्पिटिसनमा चाहिँ एउटा अर्को एउटा नोट के हो भनेपछि in perfect market competition P equals to AR equals to MR। यो चाहिँ एउटा नोट भनेर बुझ्दा भयो है त। यो चाहिँ अब स्क्रिनसट गर्न मलाएमा स्क्रिनसट गर्दा भयो। यो चाहिँ अब स्क्रिनसट गर्न मलाएमा यो नोट यहाँ भयो, यसलाई यहाँतिर ल्याइदिनु चाहिँ क्वेसन, यो क्वेसनको सल्युसन चाहिँ यो भयो होइन, स्क्रिनसट गर्दा भयो। ल हामी अर्को क्वेसनतिर जाँदा अर्को क्वेसन चाहिँ यो भयो 2081को सेट 1को पी बाई क्यू। हामी यो क्वेसन गर्न गइरहेको छौँ। हामीले चाहिँ अहिलेसम्म यिनीहरू क्वेसन सल्भ गर्यो। यो क्वेसन यसको अर्को पनि छ यो क्वेसन 2076को जिआईको सेट ए क्वेसन नम्बर 5 हामीले सल्भ गर्यो। त्यसपछि 2081को जिआई, त्यसपछि 2081को जिआई पनि गऱ्यो हामीले। त्यसपछि हामीले लङ क्वेसनमा 2075को सेट एवाला गऱ्यो र 2082को गऱ्यो। अब चाहिँ हामी यो 2081को सेट पी बाई क्यूमा सोधेको क्वेसन हामी गर्छौँ। त्यसपछि अब आउँछ units of goods sold, units of goods sold होइन, युनिट्स अफ गुड्स सोल्ड भनेको क्यू नै भयो, युनिट्स अफ गुड्स सोल्ड भनेको क्यू नै भयो। त्यसपछि अनि आउँछ प्राइस है, प्राइस पी भयो। त्यसपछि टिआर भयो, टिआर चाहिँ पी इन्टु क्यू, फर्मुला नि यही हो, एआर हामी थाहा नै छ, टिआर डिभाइडेड बाई क्यू। त्यसपछि MR TR T minus TR one, त्यसपछि 1 2 3 4 भयो, 35 30 25 20 है त। TR 1 into 35 35, यो चाहिँ हामीले यो र यो मल्टिप्लाई गरेको है, 1 into 1 into 35 गरेको है। त्यसपछि 2 इन्टु 30 60 भयो, 25 into 3 75 हो, 25 into 3 75 हो, 75, 4 इन्टु 20 80 भयो। त्यसपछि एआर है, एआर। अब हामी एआरको लागि टिआर डिभाइडेड बाई क्यू, यो 35 र यो 1 लिन्छौँ हामीले। त्यसपछि 35 divided by 1 35 हुन्छ, 60 डिभाइडेड बाई 2 30 हुन्छ, 75 डिभाइडेड बाई 3 25 हुन्छ। हामीले यो सेम यो पीको यसको भ्यालु जे छ नि हामीले एआरमा त्यही सेम छाडिदिने कि 25 हुन्छ र यो 20 हुन्छ होइन। अब चाहिँ हामी टिआर टू माइनस यो र 35 minus 35 minus 0 35 हुन्छ। त्यसपछि 30 माइनस, त्यसपछि यो चाहिँ नेगेटिभमा जान्छ जस्तै 35 30 माइनस 35 हुन्छ, 30 माइनस 35 गर्दाखेरि माइनस 5 भयो, 30 35 भयो। त्यसपछि 30, त्यसपछि अनि 25 30, एकछिन रोकौँ है, वेट अ मिनट। एउटा के हो भनेपछि yes, I think I am done a mistake है। यसमा होइन, हामी अहिले भर्खर गरेर आएको क्वेसन छ नि, क्वेसनमा चाहिँ मैले एआर चाहिँ गरेको छु कि टिआर गर्नु पनि मैले एआर गरेको छु। यो टिआर यो हो नि त, एमआरमा कुन यो गर्नु पर्ने, एमआर निकाल्न चाहिँ टिआर टू माइनस टिआर आउनु भयो नि त, भनेपछि 35 माइनस 0 त 35 भइहाल्यो। अब यसको 60 माइनस 35 है, 60 माइनस 35 गर्नु, 60 माइनस 35, 60 माइनस 35 गर्दाखेरि यो 25 आउँछ। त्यसपछि 75, त्यसपछि यो र यो गर्ने, त्यसपछि 75 माइनस 60 गर्ने, 75 माइनस 60 गर्दाखेरि 15 आउँछ। त्यसपछि 80 माइनस 75, त्यसपछि 80 माइनस 75 गर्दाखेरि 5 आउँछ है। सो हाम्रो टेबल कम्प्लिट भइसकेको छ। अब हामी यहाँबाट सबभन्दा हाइएस्ट टिआर, यो टिआर एआर र एमआरमा सबभन्दा हाइएस्ट भ्यालु मैले देखेको भने 80 नै हो टिआरबाट है। सो भनेपछि हामीले 80सम्मको टेबल बनाउनु पर्यो। 5 5को टेबल बनाउँदा ठिक होला, 5 5को टेबल बनाउनु ठिक हुन्छ। 0 भयो, 5 भयो, 10 भयो, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 55, 60, 65, 70, not like क्या हो, 75, एउटा थोरै हटेन, अर्कोमा कहाँ भयो यसलाई एकचोटि। 75 यो टुप्पोमा चाहिँ भयो है, टुप्पोमा चाहिँ हाम्रो एउटा 80 पुग्ने भयो। सो अब भने चाहिँ हाम्रो पहिला टिआरको भनौँ भने टिआरको हेरौँ है, 1 हुँदाखेरि हेरौँ यहाँतिर देख्न पाइन्छ।
यो 1 2 3 4, यो चाहिँ क्यू भयो होइन, यो चाहिँ क्यू भयो, यो चाहिँ टिआर एआर एनएमआर है। सो अब चाहिँ हामी लागौँ है त। त्यसपछि 1 हुँदाखेरि 35 है, 1 हुँदाखेरि यो यहाँतिर यो 1 छ नि, यो 1 यो 1 यो 1 हुँदाखेरि 35, 1 हुँदाखेरि 35 है त, 1 हुँदाखेरि 35, 1 हुँदाखेरि 35 छ नि। अब 2 हुँदाखेरि 60 है। यहाँ टेबलमा हेर्नु टेबल, यो चाहिँ टिआरको हो है, यो चाहिँ अनि एआरको, यो चाहिँ अनि एमआरको टेबल है। त्यसपछि हेर्नु त 2 हुँदाखेरि 30 छ नि, सरी 2 हुँदाखेरि 60 छ नि हो, 2 हुँदाखेरि 60 गर्नु पऱ्यो, 2 हुँदाखेरि 60 गर्नु पऱ्यो। अब 3 हुँदाखेरि 75 होइन, 3 हुँदाखेरि 75, 3 हुँदाखेरि 75, 4 हुँदाखेरि 80, 4 हुँदाखेरि 80। भनेपछि यो टेबल यहाँबाट यस्तो गर्नु ग्राफ, सरी यो चाहिँ टिआरको टेबल भयो, यो चाहिँ टिआरको टेबल भयो त। त्यसपछि हामी अब एमआरतिर एआरतिर लागौँ। एआरको है त, एआरको 1 हुँदाखेरि 35 हो कि होइन, 1 हुँदाखेरि 35, 1 हुँदाखेरि 35 छ, 2 हुँदाखेरि 30, 2 हुँदाखेरि 30, 2 हुँदाखेरि 30 भयो, 3 हुँदाखेरि 25 भयो, 3 हुँदाखेरि 25 हुनुभयो, 3 हुँदाखेरि 25 हुनुभयो, 4 हुँदाखेरि 20 हुनुभयो, 4 हुँदाखेरि 20, 4 हुँदाखेरि 20। सो भनेपछि यो एआर चाहिँ यहाँबाट यस्तो भएर यस्तो जाने भयो है त, यो एआर भयो। त्यसपछि अनि आउँछ एमआरको। त्यसपछि यो अब 1 हुँदाखेरि 30, अब एमआरको भ्यालु 1 हुँदाखेरि 35 पहिले छ, 2 हुँदाखेरि 25 है, 2 हुँदाखेरि 25, 2 हुँदाखेरि 25, 2 हुँदाखेरि 25 है। त्यसपछि 3 हुँदाखेरि 15 है, 3 हुँदाखेरि 15, 3 हुँदाखेरि 15, त्यसपछि 4 हुँदाखेरि 5, 4 हुँदाखेरि 5। भनेपछि यो चाहिँ एमआर यसरी जाने भयो है, एमआर। सो यही नै हो यसको सल्युसन। यदि हजुरहरूलाई स्क्रिनसट लिन मन लागेमा स्क्रिनसट लिन मन लागेमा स्क्रिनसट लिन मन लागेमा स्क्रिनसट लिँदा हुन्छ। यो चाहिँ 2081 को, यो चाहिँ 2081 को सेट 1 को PYQ question number 18 है। सो अब चाहिँ अर्को क्वेसनतिर तर्फ लागौँ। सो अर्को क्वेसन चाहिँ यो पनि मोनोपोलीको हुन्छ, धेरै जसो मोनोपोलीको नै सोध्छ होला क्वेसनमा, तर टेबल चाहिँ स्योरै आउने हो अहिले। सो अब चाहिँ युनिट्स अफ गुड्स होइन, युनिट्स अफ गुड सोल्ड है, युनिट्स अफ गुड्स सोल्ड, यो चाहिँ क्यू भयो। त्यसपछि प्राइस, त्यसपछि पिआर, यसको पी इन्टु क्यू भयो। त्यसपछि एआरको formula TR divided by Q, जुन पीसँग सेम हुन्छ, अनि MR TR 2 minus TR 1, 1 2 3 4 है, 25 20 15 र 10 है, 25 20 15 10, TR P into Q 25 भयो, 40 भयो, 2 इन्टु 20 15 भयो, 15 minus 15 20 45 भयो, 45 भयो, त्यसपछि 40 है त, ठिक छ। त्यसपछि एआरको त पीको भ्यालु सेम सादा भयो। अब चाहिँ MR TR 2 minus 25 minus 0 भनेपछि 25 भयो, 40 माइनस 25, 40 माइनस 25 15 भयो, यो 5 भयो, 40 माइनस यो भनेपछि यो 5 भयो त। भनेपछि यहाँ सबभन्दा हाइएस्ट भ्यालु कुन चाहिँ हो? 45 छ है। भनेपछि हामीले 45को बनाउनु पर्यो, 45को, 45। यसमा चाहिँ अहिले माइनस ऊ पनि छ है, -5 नै छ, भनेपछि हामीले -4 नि -5 नै बनाउनु पर्यो। यसको साइजहरू घटाउँ, सी फाइभबाट कति है? हाइएस्ट भ्यालु 45 छ है, 45। So 5 0 10 15 20 25 30 35 40 45 50, यति नै हाइएस्ट। यस्तो गर्नुभयो मिल्यो। 1 2 3 4 5 है त। यो चाहिँ त्यो जेरोको जेरो भयो, ठिक छ। यो चाहिँ टिआर एआर र एमआर भयो, यो चाहिँ 20 भयो होइन, 20। अब चाहिँ गरौँ है त। त्यसपछि टिआरको पहिला गरौँ है त। टिआरको 1 हुँदाखेरि 25 होइन, टिआरको 1 हुँदाखेरि 25, 1 यो 1 यता हो, 1 हुँदाखेरि 25 है, 1 हुँदाखेरि 25। यो चाहिँ टिआरको कर्भ, यो चाहिँ एआरको, यो चाहिँ एमआरको भनेर टेबलहरू त्यो चाहिँ। अनि 2 हुँदाखेरि 40, यो 2 यहाँ छ, यसको 40, यसको 40 यहाँ छ, 2 हुँदाखेरि 40 है। 3 हुँदाखेरि 45, यो 3 यहाँ छ, यसको 45 होइन, 45 यहाँ छ, अनि 4 यहाँ छ र 40 यहाँ छ। 4 र 40 होइन, 4 र 40 होइन। सो यसको कर्भ चाहिँ यहाँबाट यति एउटा टिआर होइन, टिआरको हामीले बनाइसक्यो। त्यसपछि अब आउँछ हाम्रो अब एआर, एआर 1 हुँदाखेरि 25 होइन, 1 हुँदाखेरि 25 जुन अलरेडी नै छ पहिलेदेखि नै। 2 हुँदाखेरि 20, 2 हुँदाखेरि 20, 2 हुँदाखेरि 20, 2 हुँदाखेरि 20, 3 हुँदाखेरि 15, 3 हुँदाखेरि 15, 3 हुँदाखेरि 15, 4 हुँदाखेरि 10, 4 हुँदाखेरि 10 होइन। त्यसपछि टिआर, यो चाहिँ एआरको कर्भ भयो। त्यसपछि एमआरको कर्भ, एमआर कर्भमा 1को पहिलेदेखि 25 नै छ, 1को पहिलेदेखि 25 नै छ है। त्यसपछि 2को 15 भयो, 2को 15 होइन, 2को 15, 2को 15 भयो। त्यसपछि 3को 5 भयो, 3को 5, 3को 5, 3को 5 भयो। त्यसपछि 4को -5, हामीले -5 त बनाएको छैन, हामीले -5 एउटा बनाउनु पनि थियो। सो यहाँबाट यस्तो ल्याएर एउटा दुइटा बनाइदिउँ, यस्तो गरिदिउँ, अनि -5 र -10 है त। भनेपछि यसको एउटा लास्ट, 4को एउटा लास्ट भनेको -5 होइन, यो चाहिँ यहाँ पर्ने गर्दछ। भनेपछि यसको कर्भ यहाँबाट यस्तो ल्याएर यहाँ हुनुभयो एमआर है त। सो यसको सल्युसन यही हो। स्क्रिनसट लिन मन छ भने लिँदा हुन्छ, नभए टेबलहरू हटाइदिउँ। सो यो चाहिँ 2081को सेट are हो है, 2081को सेट are question number. त्यसपछि हामी अर्को क्वेसनतर्फतिर लागौँ। अर्को क्वेसनतर्फ यो चाहिँ यही हो, पर्फेक्ट मार्केट काउन्ट छ होइन। सो हामीलाई सोधिन्छ धेरै जस्तो टेबल होइन, टेबलमा पनि अब खालि डिफ्रेन्ट तिनवटा डिफ्रेन्ट टाइप छ कि। एउटा सोध्ने भयो भने त्यही एउटा डेरिभेसन भयो, डेरिभेसन अनि सोध्छ कि अब टेबल अन्डर टेबल या अब table under table where price is decreasing, table where price is decreasing, table where price is decreasing, त्यो भनेको of course that is monopoly, that is monopoly अथवा table where price is constant, that is perfect. So यही तिनवटा टाइप्सको खालि सोध्ने हो, यही तिनवटा खालि टाइप्सको खालि क्वेसन सोध्ने हो यो लेसनबाट, यो लेसन टूबाट है त। यही तिनवटा टाइप्स हो, यही तिनवटा टाइप्स हो, 1, 2 र 3, यही तिनवटा टाइप्सबाट मात्रै सोध्ने है त। त्यसपछि अब हामी सल्युसनतिर लागौँ। त्यसपछि units of goods sold, units of goods sold Q, यो चाहिँ प्राइस है त, प्राइस पी भयो। त्यसपछि टिआर, पी इन्टु क्यू, त्यसपछि MR TR two minus TR one, त्यसपछि एआर, त्यसपछि टिआर डिभाइडेड बाई क्यू है त। त्यसपछि 1 2 3 4 20 20 20 20। यो चाहिँ हामीले सल्युसन 2082को जिआइईको सेटै गरेको छौँ है। त्यसपछि अब 1 इन्टु 20 20 भयो, त्यसपछि 40, त्यसपछि 60, त्यसपछि 80 है त। एमआर टिआर टू माइनस 20 भयो, यो पनि 20, यो पनि 20, यो पनि 20, यो पनि 20। अब मलाई कसो थाहा भएको होला भने कोही बेला कन्फ्युजन होइन, त्यो अघि मैले नोट भने जस्तो होइन, पर्फेक्ट मार्केट कम्पिटिसनमा P equals to MR equals to AR, मलाई यो थाहा भएको त्यसै मैले एकैचोटि लेख्न सकेको क्यालकुलेसन बिना नै होइन। त्यो थाहा भयो भने एक्जाममा पनि काम लाग्ने गर्दछ। यसलाई पनि सानो बनाइदिउँ, छोटो यति भइपुग्छ। त्यसपछि ल होइन, त्यसपछि अलिकति यसलाई बढाइदिउँ। त्यसपछि यो 20को रेसमा गर्दा हुन्छ 20, 40, 60, 80 र 100। यो त धेरै नै भयो रहेछ, घटाउँदा पनि धेरै भयो। त्यो यति मात्रै गरौँ होइन। त्यसपछि पिआर एआर र एआर र एमआर अनि यो यति भयो। त्यसपछि 1 यो 0 भयो, 2 3 4 है त। पहिला चाहिँ हामी ऊ बनाउँ है त, यसको यो टिआर बनाउँ है त। 1 हुँदाखेरि 20 गएको छ है, 1 हुँदाखेरि 20, 2 हुँदाखेरि 40, 3 हुँदाखेरि 60 र 4 हुँदाखेरि 80। यो चाहिँ टिआर भयो है। टिआर एमआरको एमआर 20 20, यो 120, 220, 320, यो त यत्तिकै आफूलाई पनि थाहा हुन्छ कि एमआर र एआर यो मोनोपोली हुँदाखेरि तल आउँछ र पर्फेक्ट मार्केट हुँदाखेरि यो एमआर र एआर चाहिँ यसरी हुन्छ भने हाम्रो सल्युसन यति हो। सो यो क्वेसनको सल्युसन पनि यही हो। सो स्क्रिनसट लिन परेमा लिँदा भयो यो क्वेसनको 2080को होइन, यही हो। त्यसपछि ल यति नै क्वेसन हो हाम्रो होइन, क्वेसन यति नै हो। This much is only enough है, this much is only enough for practice this of lesson 2 है। Only tables will be asked होइन। त्यही खालि यति मात्रै खालि प्र्याक्टिस हुन्छ होइन, खालि त्यो तिनवटा टाइपको मात्रै हो। तिनवटा टाइप मैले भनिसकेँ यो, अनि यो तिनवटा टाइप भनेको नै यही हो। टाइप तिनवटा टाइप भनेको नै खालि यही भयो, यही हो तिनवटा टाइप पनि यही हो। अनि हामीले यस सल्युसनमा हामीले यही यो पनि हामीले गरिसक्यो, यो पनि हामीले गरिसक्यो र यो पनि गयो भनेपछि यति मात्रै प्र्याक्टिस गर्दाखेरि this much is enough. यो लेसन 2 यति नै इनफ छ है त।